आदरणीय दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईहरू हेरिरहनु भएको छ आरोह मिडिया प्रालीको अफिसियल युट्युब च्यानल इलाम टाइम्स र साथै www.ilamtimes.com मा पनि हामीलाई तपाईहरूले हेर्न सक्नुहुनेछ। र आज हामी चुलाचुली गाउँपालिका अन्तर्गत वडा नम्बर 3 को हाम्रै इलाम टाइम्सको अफिसमा रहेका छौँ। आसन्न स्थानीय निर्वाचनमा गठबन्धनका तर्फबाट उपाध्यक्ष, गाउँपालिका उपाध्यक्षका प्रत्याशी सुकबहादुर लावती तुलाजी हुनुहुन्छ आजको हाम्रो अतिथि र उहाँसँग हामी स्थानीय निर्वाचनको विषयमा कुराकानी गर्नेछौँ, समसामयिक विषयलाई पनि उठान गर्नेछौँ र विविध कुराहरू विविध विषयमा कुराकानी गर्नेछौँ र हाम्रो कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
स्वागत, धन्यवाद।
के छ, आराम कुशलै हुनुहुन्छ?
आराममै।
अब स्थानीय निकायको निर्वाचन नजिकिँदैछ, एकदम नजिक आइसकेको छ। चुनाव प्रचार प्रसारमा पक्कै पनि लाग्नुभएको होला। के छ चुनावी तयारी, प्रचार प्रसारको क्रम के कस्तो हुँदैछ तपाईँहरूको?
हामीले घर दैलो कार्यक्रमहरू निरन्तर गरिरहेछौँ। हामी 6 नम्बर वडाहरू सकेर घर दैलो कार्यक्रमहरू सकेर अब आजको 5 नम्बरहरू छ, निरन्तर चुनावी अभियानमा छौँ। विशेष गरेर निर्वाचन आयोगले ठुल्ठुलो र्यालीहरू, आमसभाहरू गर्न नदिएको कारणले हामी निर्वाचन आयोगको निर्देशन अनुरूप हाम्रो चाहिँ घर दैलो कार्यक्रम सानो सानो समूहमा हामी गएर घर दैलो कार्यक्रम मतदाताहरूलाई चाहिँ हामीलाई भोट दिनुपर्छ भनेर हामीले उहाँहरूलाई चाहिँ प्रशिक्षित गरिराखेका छौँ।
तपाईँहरूसँग नेपाली कङ्ग्रेसको गठबन्धन भएर, गठबन्धित भएर जाँदै हुनुहुन्छ यो चुनावमा, होइन?
नेपाली कङ्ग्रेसको चाहिँ कस्तो छ भने राष्ट्रिय राजनीतिमा चाहिँ गठबन्धन भएर जुन यो परिस्थितिमा सम्म आइपुग्यो, त्यसो भएको कारणले जिल्ला गाउँपालिकातिर चाहिँ गठबन्धन छ, तर वडासम्म चाहिँ गठबन्धन छैन। र यो हाम्रो 6 नम्बर वडामा चाहिँ वडासम्म गठबन्धन छ र गाउँपालिकामा चाहिँ हाम्रो गठबन्धन हो र अन्य 5, 4, 3, 2, 1 तिर चाहिँ हाम्रो गठबन्धन छैन। सिङ्गल सिङ्गल प्रतिस्पर्धा गर्नेछौँ, मित्रतापूर्ण प्रतिस्पर्धा गर्ने भन्ने हाम्रो पार्टीको लाइन छ।
भनेपछि गाउँपालिका स्तरीयमा चाहिँ तपाईँहरूको गठबन्धन, सँगसँगै 6 नम्बर वडामा चाहिँ वडा स्तरमा पनि गठबन्धन, बाँकीमा सिङ्गल सिङ्गल तपाईँहरू भिड्दै हुनुहुन्छ चुनावमा।
सिङ्गल सिङ्गल मित्रतापूर्ण ढङ्गले चाहिँ सिङ्गल सिङ्गल प्रतिस्पर्धा गर्ने भन्ने पार्टीको नीति छ। त्यही अनुसार हामी सिङ्गल सिङ्गल उम्मेदवारहरू तयार गरेको छ र सिङ्गल सिङ्गल प्रतिस्पर्धा हुन्छ।
पार्टीको नीति जस्तो तपाईँले कुरा गर्नुभयो, राष्ट्रिय राजनीतिलाई हेर्ने भने 5 दलीय गठबन्धनले सम्पूर्ण केन्द्रदेखि स्थानीय तह वडासम्मै गठबन्धन गरेर जाने भन्ने कुरो आएको थियो र सोही बमोजिम अधिकांश क्षेत्रहरूमा गठबन्धनकै चुनावी तालमेल गरेर गठबन्धन गइरहेको छ। र यो चुलाचुलीको परिप्रेक्ष्यमा चाहिँ किन यस्तो पालिका स्तरमा गठबन्धन अनि एउटा वार्डमा गठबन्धन, अरूमा फेरि बिना गठबन्धन, किन यस्तो?
यो चाहिँ राष्ट्र राजनीतिमा चाहिँ अब यो हाम्रो चाहिँ अहिलेको गठबन्धन भनेको चाहिँ केपी ओलीले जुन संसद विघटन गरिसकेपछि नेपालमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षा गर्नको लागि चाहिँ गठबन्धन भएको हो। यो गठबन्धन भइरहँदाखेरि चाहिँ स्थानीय स्तरको चाहिँ स्थानीय लेभलमा, स्थानीय चाहिँ सरकारमा, स्थानीय को चाहिँ चाहना भावना चाहिँ आकाङ्क्षाहरू अलि बढी भएको कारणले गर्दाखेरि, उम्मेदवारहरू पनि बढी भएको कारणले गर्दाखेरि हामीले वडासम्म गठबन्धन गर्न सकेनौँ। र फेरि पनि के हो त भन्दाखेरि गठबन्धन गर्न नसके तापनि हामी मित्रतापूर्ण ढङ्गले चाहिँ हामी चाहिँ चुनावमा प्रतिस्पर्धा गर्ने भन्ने छ।
किन यो भागबन्डामा नमिलेर कि किन माथि टाउकामा चाहिँ गठबन्धन अनि फेरि तल बिना गठबन्धन, के भागबन्डा नमिलेर हो कि केमा यस्तो?
यो चाहिँ कस्तो हो भने भागबन्डा नै नभनौँ, समग्रमा उम्मेदवारहरू आकाङ्क्षीहरू बढी भएको कारणले गर्दाखेरि हामीले तलसम्म मिलाउन सकेनौँ।
ठिक छ, गठबन्धन जहाँसम्म मिल्छ मिलाएर तपाईँहरूले जानु भयो। ठिक छ, यो एउटा राष्ट्रिय राजनीति पनि गठबन्धनमै चलिरहेको छ र यसो भनिरहँदा यो गठबन्धन चाहिँ के का लागि त तपाईँहरूको?
यो गठबन्धन भनेको चाहिँ नेपालमा हामीले 72मा जुन संविधान जारी गऱ्यौँ त्यो संविधानलाई रक्षा गर्नको लागि, संविधानलाई चाहिँ तलसम्म कार्यान्वयन गर्नको लागि चाहिँ हाम्रो गठबन्धन हो।
भनेको संविधानको रक्षार्थ तपाईँहरूको गठबन्धन, तर पनि गठबन्धन त भएन नि त।
समग्र रूपमा हामीले देशमा हेर्दाखेरि चाहिँ गठबन्धनहरू कस्तो हो भने चाहिँ लगभग 100%मा हामी 80% चाहिँ गठबन्धन गरेका छौँ। केही केही ठाउँमा गठबन्धन भएको छैन, तीलाई पनि हामी अन्तसम्ममा चाहिँ मतदाताहरूलाई चाहिँ अब उम्मेदवारहरूलाई चाहिँ मित्रतापूर्ण ढङ्गले प्रतिस्पर्धा गर्ने भनेका छौँ र अन्तमा पनि हामी यहाँ चाहिँ प्रयास जारी राख्नेछौँ।
चुलाचुलीको परिप्रेक्ष्यमा हेर्ने भने यो गठबन्धनलाई एक किसिमको आक्षेप लाग्ने गरेको छ, आरोप लाग्ने गरेको छ, यो चाहिँ व्यक्तिगत स्वार्थको लागि गठबन्धन गरियो, पार्टीको लागि अनि स्थानीय तहमा विकास निर्माण गर्नका लागि भन्दा पनि व्यक्तिगत स्वार्थपूर्तिका लागि गठबन्धन गरियो भन्ने आरोप छ नि तपाईँहरूलाई।
त्यो त बिल्कुलै आरोप लाउनेले आरोप लाउँछन्, तर पनि के हो त भन्दाखेरि अब चुलाचुलीको चाहिँ मात्रै चाहिँ राजनीतिक दलहरूले राजनीतिक नेताहरूले गरेको गठबन्धन होइन, यो त राष्ट्रिय रूपमा गठबन्धन गरेको। जिल्लाले चाहिँ गठबन्धन 10वटा क्लस्टरहरूमा केही केही क्लस्टर माओवादीलाई, केही क्लस्टर काङ्ग्रेसलाई, केही क्लस्टर एकीकृत समाजवादीलाई दिने जुन उहाँहरूले चाहिँ भागबन्डा गर्नुभयो, त्यही अन्तर्गत हामीले चाहिँ एउटा पार्टीको सिपाही भएको हिसाबले, कार्यकर्ता भएको हिसाबले हामी चाहिँ माथिको निर्देशनलाई मानेर चाहिँ गठबन्धनमा रहेको हो। र यहाँ भन्ने गर्छन् अब निश्चित नेताहरू विशेष गरेर मेरो र राजेन्द्रजीको नाम पनि जोडेको केही केही सुन्नमा आएको छ। तर हाम्रो बिल्कुल हामीले चाहिँ त्यो गरेको होइन। जिल्लाको नेताहरूले चाहिँ गाउँपालिका अध्यक्ष काङ्ग्रेसलाई र गाउँपालिका उपाध्यक्ष माओवादीलाई भन्ने कुरा आइसकेपछि उहाँहरू हामी पात्र मात्रै हौँ। उहाँ पार्टीले राजेन्द्रजीलाई अध्यक्षमा टिकट दिनुभयो, मलाई उपाध्यक्षमा पार्टीले माओवादी केन्द्रले टिकट दिनुभयो। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ हाम्रो बिल्कुल स्वार्थ होइन, बिल्कुल चाहिँ माथि केन्द्रको राजनीतिकले जिल्ला हुँदै हामीले चाहिँ गठबन्धन गर्नु बाध्यता पनि भएको छ। त्यसो भएको कारणले गर्दाखेरि गठबन्धन अहिलेको यहाँको चाहिँ आवश्यकता अनुसार हामीले निर्वाचनमा जाने तयारी गरेका हौँ।
भनेपछि तपाईँ प्रतिगमनका विरुद्ध गठबन्धन भनेर भनिराख्दाखेरि प्रतिगमनलाई परास्त गर्नको लागि त जुन पाँच दलीय गठबन्धन मिलेर गठबन्धित भएर जानुभएको भए त्यो प्रतिगमन तपाईँकै भाषामा भन्नुपर्दा प्रतिगमनलाई परास्त गर्न सजिलो हुन्थ्यो नि। अब यही तरिकाले यही तरिकाको गठबन्धन हो भने त प्रतिगमन फेरि उल्टिने पर्यो नि त, तपाईँहरूको जित त भएन।
यो चाहिँ के हो भने अब जिल्ला केन्द्रको नीति निर्देशन अनुसार हामी गठबन्धन चुलाचुलीमा हुँदाखेरि चाहिँ विशेष गरेर यहाँको हाम्रो पाँच दलीय गठबन्धनको उम्मेदवार भनेको राजेन्द्रजी अध्यक्ष हो। त्यो उपाध्यक्ष म माओवादी केन्द्रलाई दिएको कारणले म उपाध्यक्ष हो। तर अन्य साथीहरूले पनि उम्मेदवारी दिनुभएको छ, नदिनु पर्थ्यो। त्यो चाहिँ अब उहाँहरूले वा जिल्लाको केन्द्रको नीति मानेर दिनुभयो या मानेर दिनु भएन, त्यो चाहिँ उहाँहरूलाई सोध्ने प्रश्न हो।
भनेपछि के छ त अहिले चुनावी माहौल? तपाईँहरू गठबन्धित भएरै घर दैलो गर्दै हुनुहुन्छ कि आफ्नो आफ्नो पार्टीबाट?
अब यो 3-4वटा वडामा चाहिँ वडा स्तरमा आफ्नो आफ्नो पार्टीको तर्फबाट चाहिँ चुनाव प्रचार प्रचारमा हुनुहुन्छ र गाउँ पार्टीको तर्फबाट अनि गाउँपालिकाको तर्फबाट राजेन्द्रजी र हामी चाहिँ सँगै चाहिँ चुनावी अभियानमा छौँ।
गाउँपालिकाको तर्फबाट चुनावी प्रचार प्रसारमा तपाईँहरू सँगसँगै हुनुहुन्छ।
हामी सँगसँगै छौँ।
ठिक छ, हामी कुराकानीलाई अगाडि बढाउनेछौँ र तपाईँ उपाध्यक्ष, गाउँपालिका उपाध्यक्षको प्रत्याशी उम्मेदवार र अहिलेसम्मको समयमा यो 5 वर्ष कार्यकालमा हेर्दाखेरि यहाँको न्यायिक समिति, चुलाचुलीमा रहेको न्यायिक समितिहरूको क्रियाकलाप कस्तो देख्नुभएको छ र तपाईँ आउँदाखेरि त्यसमा चाहिँ के भिन्नता हुनेछ?
अब अहिलेसम्मको योभन्दा अगाडिको 5 वर्षको न्यायिक समितिको क्रियाकलाप भनेको चाहिँ गाउँपालिकाको कार्यपालिकालाई चाहिँ आँखा चिम्लेर सहयोग गर्ने मात्रै भन्ने चाहिँ गाउँपालिकाका उपाध्यक्षहरूले बुझ्नु भएको छ। तर नेपालको संविधानमा 72को संविधानमा सङ्घीयता चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ अब 3 तहको चाहिँ संरचना रहने गर्छ, न्यायपालिका र कार्यपालिका र व्यवस्थापिका। अब यो व्यवस्थापिकाले पनि आफ्नो भूमिका खेल्न सक्यो सकेन भन्ने कुरा त्यो समीक्षाको विषय बन्नेछ र कार्यपालिकालाई चाहिँ न्यायपालिकाले चाहिँ सही ट्र्याकमा हिँडाउनु नसकेको देखिन्छ। न्यायपालिका भनेको चाहिँ समग्र रूपमा चाहिँ कार्यपालिकाले गरेको गलत या सहीलाई चाहिँ जाँच गर्ने चाहिँ एउटा थलो हो। त्यसो भएको कारणले त्यो जाँच गरेको देखिँदैन। त्यसैले गर्दाखेरि म आउँदाखेरि चाहिँ न्यायपालिकामा चाहिँ कस्तो हो भने अब यहाँको चाहिँ विभिन्न मुद्दाहरू, विभिन्न केसहरू चाहिँ इलाममा जाने गर्छ। सकेसम्म चाहिँ अहिले नेपालमा भइरहेको चाहिँ छोडपत्र बिछोड डिभोर्सको कुराहरू छ, अनि त्यहाँदेखि लिएर चाहिँ अब फौजदारी केसहरू छ होइन, यी केसहरूलाई चाहिँ सकेसम्म यहीँ मिलाउने म कोसिस गर्नेछु। र अर्को कुरो के हो भने यो न्यायपालिका चाहिँ मुख्य कुरो चाहिँ सङ्घीयता आइसकेपछि आम नेपाली जनता, आम चुलाचुलीवासीहरूको के हो त भन्दाखेरि चाहिँ न्यायपालिका भनेको चाहिँ एउटा न्याय पाउने ठाउँ भनेर उहाँहरूले चाहिँ जुन महसुस गर्नुभएको छैन त्यो महसुस गराउने। र अहिले पनि कति कुराहरू त सामान्य झगडाहरू, सामान्य कुटपिटहरू, सामान्य चाहिँ डिभोर्स गर्नुपर्ने भयो, सामान्य भयो भने चौकीमा जानेछ। चौकीले त न्याय दिने होइन, हाम्रो न्यायपालिकाले न्याय दिने हो। तर न्यायपालिकाले न्याय दिन नसकेको खण्डमा अदालतमा जाने हो। तर यहाँ त अहिलेको आम चुलाचुलीवासीलाई चाहिँ भन्छ न्यायपालिका चाहिँ न्याय दिने ठाउँ हो भन्ने कुरा उहाँहरूले महसुस गर्नुभएको छ। त्यो महसुस गराउने जिम्मेवारीको भूमिका खेल्नेछु भन्ने लागेको छ मलाई।
जस्तो अनुगमन समितिको संयोजक पनि उपाध्यक्ष हुन्छ र विभिन्न विकास निर्माणका क्रममा अनुगमन समितिको संयोजकको हैसियतले अनुगमन गर्दै जाँदाखेरि के कस्ता परिवर्तन चाहिँ तपाईँले ल्याउनुहुनेछ? जस्तो यहाँ कर्मचारी तन्त्र भए भन्ने विभिन्न कुराहरू आइरहेका छन्, त्यसमा तपाईँ कसरी त्यसलाई नियन्त्रण गर्नुहुन्छ?
अनुगमन त कस्तो भने कार्यपालिकाले गरेको कामलाई चाहिँ अनुगमन गर्ने हो। अनुगमन गर्दाखेरि चाहिँ कार्यपालिकाको गरेको कामलाई इन्जिनियर ओभरसियरहरूले चाहिँ गरेको पास गरेको चिजलाई चाहिँ अनुगमनको संयोजकको हिसाबले पास गर्ने कुरा यहाँ अहिले विगतको चाहिँ उपाध्यक्षहरूको काम कारबाही त्यसरी दिन्छ। तर म आइसकेपछि अनुगमन गर्ने जिम्मेवारी भइसकेपछि अनुगमन भनेको त कस्तो हो भन्दाखेरि चाहिँ कार्यपालिकाले गरेको हरेक चिजलाई चाहिँ सही गर्नुपर्छ, साँची बस्नुपर्छ भन्ने कुरो होइन। काम राम्रो भयो कि भएन, इन्जिनियरले गर्यो कि गरेन, ओभरसियरले गर्यो कि गरेन भन्ने त्यसको चाहिँ एउटा चाहिँ सही ट्र्याकमा हिँडाउने चाहिँ कार्यपालिका न्यायपालिका हो, त्यो अनुगमन हो। त्यसैले अनुगमन चाहिँ जुन अहिले भएको फितलोलाई चाहिँ त्यसरी हुनुहुन्न भन्ने कुरामा चाहिँ म राख्ने कुरा राख्छु।
ठिक छ। अब तपाईँहरू गठबन्धनबाट चुनाव भिड्दै हुनुहुन्छ। योभन्दा अगाडि पनि तपाईँ अघिल्लो चुनावमा पनि नेकपा माओवादी केन्द्रको तर्फबाट उम्मेदवार हुनुहुन्थ्यो र कस्तो छ अबको गठबन्धनको चुनावी तालमेलमा जाँदाखेरि जितको सम्भावना कतिको नजिक देख्नुहुन्छ तपाईँ आफ्नो व्यक्तिगत रूपले हेर्दाखेरि?
पहिलो कुरो त म पहिलोचोटि माओवादी केन्द्रको तर्फबाट अध्यक्षको उम्मेदवार उठिरहँदाखेरि हाम्रो चाहिँ पार्टीको के लाइन के हुन्छ भने, पार्टीको नीति कार्यक्रमहरू के हुन्छ भने निर्वाचन भनेको एउटा सङ्गठन बनाउने सिस्टम पनि हो। र पहिलोचोटि उम्मेदवार हुँदाखेरि, अध्यक्षको उम्मेदवार हुँदाखेरि फेरि किन उपाध्यक्षमा उठो भन्ने कुरा पनि आउन सक्छ। के हो त भन्दाखेरि एउटा पार्टीको सिपाही भएको हिसाबले, पार्टीको एउटा सच्चा कार्यकर्ता भएको हिसाबले पार्टीले जे जिम्मेवारी दिन्छ त्योलाई चाहिँ मैले पालना गर्ने हुनुपर्छ। र अर्को कुरो अब जितको भन्ने कुरामा समग्र रूपमा अहिलेको चाहिँ हामी जितको नजिक छौँ। हामी चाहिँ 30 गतेसम्म हामीलाई पर्खिनु पर्नेछ। 30 गतेदेखि हामी उता जितेर हामी हाम्रो काम गर्नेछौँ। र अर्को कुरो के चाहिँ भने जितको सुनिश्चितता भन्ने सन्दर्भमा चाहिँ हामी अहिलेको चाहिँ चुलाचुलीवासीले, चुलाचुलीको आम जनताले, आम मतदाताले चाहिँ हामीलाई चाहिँ विजय गराउनुहुन्छ भन्ने मलाई ढुक्क छु।
के आधार छ त जस्तो तपाईँहरूको एउटा तपाईँले जितमा चाहिँ म ढुक्क छु भनिरहँदाखेरि नेपाली कङ्ग्रेसको सबै सम्पूर्ण मत चाहिँ तपाईँलाई आउँछ भन्ने त्यस्तो एउटा विश्वासको आधार चाहिँ के छ त?
अब नेपाली कङ्ग्रेसको सम्पूर्ण कार्यकर्ताहरू, सम्पूर्ण नेतागणहरू चाहिँ यो अहिलेको स्थितिमा अहिले चुलाचुली नभएर इलाम जिल्लाको स्थितिमा सुभाष नेमाङले जितेको अवस्थामा यहाँ चाहिँ अहिलेसम्म पछाडि परेको चुलाचुलीलाई अगाडि लानुपर्छ, चुलाचुलीलाई चाहिँ अब चाहिँ गतिशील बनाउनुपर्छ, विकसित बनाउनुपर्छ भन्ने कुरामा चाहिँ नेपाली कङ्ग्रेसको आम कार्यकर्ताहरू चाहिँ हुनुहुन्छ। उहाँहरूले चाहिँ कुनै न कुनै हिसाबले पनि त्यो चाहिँ पुरानो संरचनाहरूलाई चाहिँ चेन्ज गरेर नयाँ संरचनाहरू चाहिँ खडा गर्नुपर्ने हुन्छ भन्ने उहाँहरूको मानसिकतामा छ। त्यसैले उहाँहरूले निर्ढुक्क ढङ्गले चाहिँ माओवादी केन्द्रको हँसिया हतौडामा भोट हाल्नुहुन्छ भन्ने मलाई विश्वास छ।
यो मतदाताहरूलाई अलिक भ्रम हुँदैन, अप्ठ्यारो हुँदैन? जस्तो कता रुख छान्ने, कता गोलाकारभित्रको हँसिया हथौडा छान्ने, यो त गठबन्धनले त अप्ठ्यारो बनाइदिएन र कसरी सुझाव दिनुहुन्छ मतदातालाई?
निश्चित रूपमा अप्ठ्याराहरू छन्। 6 नम्बरमा पनि झन् साह्रो अप्ठ्यारोहरू छन्। वडामा गठबन्धन भएको छ। वडामा चाहिँ हाम्रो चाहिँ हँसिया हतौडामा 2, 4, 6 मा भोट हाल्नुपर्ने अवस्था छ। तर पनि के हो त भन्दाखेरि वडा वडामा हामीले चाहिँ मतदाता शिक्षा अथवा मतदातालाई चाहिँ अब सिकाउने कुरामा चाहिँ हाम्रो टिमहरू खटिरहनु भएको छ। उहाँहरूले सिकाउनुहुन्छ र मतदान गर्नुहुन्छ भन्ने हामी विश्वस्त छौँ।
यो चुनावको बेला विभिन्न आश्वासन दिन्छन् राजनीतिक दलहरूले, तपाईँको दल मात्रै नभएर सम्पूर्ण राजनीतिक दलहरूले विभिन्न आश्वासन दिन्छन्, तर चुनाव सकिएको भोलिपल्टदेखि ती राजनीतिक दलहरू कुन दुलामा पस्छन् थाहा हुँदैन। यो विषयमा तपाईँको चाहिँ जिते पनि हारे पनि यस पछाडिको राजनीतिक सक्रियता चाहिँ कस्तो रहनेछ?
अब मैले राजनीति गरेको चाहिँ लगभग लगभग 25 वर्ष भइसक्यो। जेल नेल बसेको कुराहरू पनि छन् र भूमिगत बसेको पनि लामो समय भइसक्यो। मैले जिते या हारे पनि जनताको सेवा गर्नेमा म निरन्तर खटिरहनेछु, निरन्तर खट्दै आएको पनि छु र निरन्तर खटिरहने चाहिँ मैले सङ्कल्प गरेको छु। अब जिते भने चाहिँ अब अझै जिम्मेवारी बोध बढी थपिने भएको कारणले झन् खट्नेछु भन्ने लागेको छ।
तपाईँको राजनीतिक सक्रियता निरन्तरता रहनेछ?
निरन्तर रहनेछ। म चाहिँ के हो भने अब राजनीतिमा आएको लगभग 25 वर्ष भइसक्यो। म भूमिगत जीवन पनि 7-8 वर्ष बिताएँ र केही वर्ष केही समय म जेल पनि बसेँ। त्यो भएको कारणले राजनीतिक निरन्तर रहनेछ। राजनीतिक एउटा चाहिँ अब थकान भन्ने शब्द हुँदैन, हामी निरन्तर अगाडि बढिरहने चाहिँ सङ्कल्प गरेका छौँ।
यो राजनीतिको कुरा गरिरहँदाखेरि चुलाचुली एउटा सम्भावनै सम्भावनाको क्षेत्र भनिन्छ। धेरै सम्भावनाहरू देखाउँछन्, तर ती सम्भावनाहरू चाहिँ कुनै पनि राजनीतिक दलले अपेक्षित रूपमा जनताको भावना अनुरूप पुरा गरेको देखिँदैन। र स्पेसल्ली विशेष गरी तपाईँको यो चुनावी सफलतापछि विशेष त्यस्तो भिजन, त्यस्तो प्लान के छ त चुलाचुलीलाई समृद्धिमा लैजाने?
मैले अलिक अगाडिको प्रश्नको उत्तर पनि दिनुपर्ने हुन्छ। विशेष गरेर हामी नेपाली जनता अथवा चुलाचुलीवासी, चुलाचुलीका आम मतदातालाई हामी निर्वाचनमा जाँदाखेरि कुनै पनि आश्वासन दिँदैनौँ। हामी काम गरेर देखाउनेछौँ, कामले देखाउनेछौँ, धेरै कुरा गर्दैनौँ र काम गरेर देखाउनेछौँ। अहिलेसम्म हामी निरन्तर काम गरिराखेको पनि छौँ। र अब के हुन्छ, के गर्ने भन्ने सन्दर्भमा चाहिँ अब कम्तीमा पनि कृषिमा अनुदान, शिक्षा क्षेत्रलाई चाहिँ गुणस्तर शिक्षा, विशेष गरेर चाहिँ आम चुलाचुलीवासी युवाहरू, विद्यार्थीहरू, भाइ बहिनीहरू चाहिँ जुन कुलतमा फसेको छ, त्यो कुलतमा फसेको भाइ बहिनीहरूलाई चाहिँ सही ट्र्याकमा ल्याउने हामी भूमिका खेल्नेछु भन्ने लागेको छ। विशेष गरेर चुलाचुलीमा चाहिँ धुम्रपानहरू बढेको छ होइन, त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ एउटा नागरिक भएको कारणले गर्दाखेरि एउटा चाहिँ यो धरतीमा जन्मेको चाहिँ हरेक प्राणीहरूभन्दा चेतनशील प्राणी भएको कारणले गर्दाखेरि मैले बाँचेर, मैले जिएर यो देशमा, यो ठाउँमा मैले केही गर्नु छ भन्ने कुरामा सम्पूर्ण युवा युवतीहरूलाई चाहिँ हामी त्यो बाटोमा अगाडि बढाउनेछौँ।
जस्तो तपाईँ गाउँपालिका उपाध्यक्षको उम्मेदवार हुँदै हुनुहुन्छ, उम्मेदवारी दिनुभएको छ र चुनावी माहौलमा होमिनु भएको छ। चुलाचुली पालिकाभित्र रहेका धेरै अपाङ्ग साथीहरूले चाहिँ उहाँहरूको एउटा ठुलो गुनासो रहेको छ, यहाँका भौतिक संरचनाहरू अपाङ्ग मैत्री भएन, अपाङ्गहरूलाई चाहिँ चुलाचुली गाउँ सरकारले चाहिँ उपेक्षा गरेर चाहिँ अगाडि बढिरहेको छ भनेर चाहिँ उहाँहरूको धेरै ठुलो गुनासो रहेको छ।
के छ तपाईले चाहिँ यी अपाङ्ग साथीहरूको समस्यालाई कसरी सम्बोधन गर्नुहुनेछ?
विशेष गरी हाम्रो घोषणापत्रमा पनि छ र घोषणापत्रमा पनि हामीले भनेको छ, संयुक्त गठबन्धनको तर्फबाट घोषणापत्र छ, त्यो घोषणापत्रमा नि हामीले धेरै कुरा त लेखेका छौँ। तर पनि विशेष गरेर चाहिँ अपाङ्ग त मात्रै होइन, यहाँ चाहिँ वृद्ध भत्ता लिनु जाने सन्दर्भमा साखपाराको मान्छेले चाहिँ दमकको ब्याङ्कमा अथवा बाह्रकोठेको ब्याङ्कमा आउँदाखेरि उसको वृद्ध भत्ता पाउने 12,000 हुन्छ भने, महिनाको 4,000 अथवा 12,000 हुन्छ भने त्यो साखबाराको कालापानीबाट यहाँ चाहिँ वृद्ध भत्ता लिन आउँदै गर्दाखेरि चाहिँ त्यो आधीभन्दा बढी चाहिँ गाडी भाडा जान्छ। हामी कम्तीमा पनि वृद्ध भत्ताहरू चाहिँ घर घरमा पुर्याउने अभियानमा लाग्नेछौँ। अर्को कुरो अपाङ्ग चाहिँ कुरा के हो भन्दाखेरि एउटा अपाङ्गको भत्ता लिनु गर्दा पनि अब चाहिँ ब्याङ्क यदि जानुपर्ने भएको छ। हामीले अपाङ्गलाई चाहिँ घर घरमा भत्ताहरू चाहिँ व्यवस्था गर्नेछौँ। र अर्को कुरा सम्पूर्ण चाहिँ सामुदायिक भवनहरूलाई चाहिँ अपाङ्ग मैत्री भवन बनाउनेछौँ र अपाङ्गहरूलाई चाहिँ हामीले सकेसम्म चाहिँ हामी सम्पूर्ण चाहिँ अपाङ्गहरूलाई चाहिँ हामीले गाउँपालिकाको तर्फबाट हामीले जिती गइसके पछाडि अपाङ्गहरूलाई चाहिँ हामीले सक्दो सेवा सुविधा गाउँपालिकाको तर्फबाट दिने प्रयास गर्नेछौँ।
जस्तो अहिले बनिसकेका वडा कार्यालयहरू, गाउँपालिकाको कार्यालयहरू चाहिँ अपाङ्ग मैत्री छैनन्, त्यो हामीले पनि देखिरहेका छौँ। अब त्यसलाई अपाङ्ग मैत्री चाहिँ कसरी बनाउनुहुन्छ तपाईँहरू? भत्काएर बनाउनुहुन्छ कि के छ तपाईँहरूको त्यो विषयमा चाहिँ?
अब त्यो सबै कुरो संरचनाहरू भत्काएर त होइन, त्यसैलाई चाहिँ स्तर उन्नति गरेर हामी अपाङ्ग मैत्री भवनहरू बनाउने कोसिस गर्नेछौँ।
जस अपाङ्ग साथीहरूको मागलाई चाहिँ तपाईँहरूले सम्बोधन गर्नुहुनेछ।
सम्बोधन गर्छौँ।
जस्तो चुलाचुली गाउँपालिकाको एउटा विकट वडा मानिन्छ 6 नम्बर वडा, धेरै भौगोलिक हिसाबले पनि ठुलो छ र जुन 6 नम्बर वडाका उत्तरी भागमा रहने आम वासी 6 नम्बर वडावासीहरूलाई चाहिँ कानुनी काम गर्नको लागि, जस्तो प्रशासनिक काम गर्नको लागि धेरै अप्ठ्यारो रहेको छ। के छ त्यसमा तपाईँको भिजन, कसरी सहज बनाउने के छ तपाईँको प्लान त्यसमा?
हामीले जितेर गइसके पछाडि कम्तीमा पनि हामीले योभन्दा अगाडि पनि एउटा प्रतिपक्षको हैसियतले, एउटा राजनीतिक कार्यकर्ताको हैसियतले हामीले यो गत अघिल्लो चुनावमा पनि हामीले भनेको थियौँ 6 नम्बर एकदम विकट छ। त्यो भएको कारणले कम्तीमा पनि दुईटा वाडा बनाउनु छ। भौगोलिक रूपले पनि अब पुग्छ, जनसङ्ख्याले पनि पुग्छ। अन्य धेरै देशहरूमा, अन्य चाहिँ धेरै जिल्लाहरूमा, धेरै गाउँपालिका नगरपालिकाहरूमा वाडाहरू थप्ने काम भयो, तर हाम्रो चुलाचुलीमा भएन। त्यो नेतृत्वले त्यो भूमिका खेल्न सकेन। हाम्रो तर्फबाट हामी त्यो भूमिका खेल्नेछौँ। कम्तीमा पनि 6 नम्बर वाडालाई दुईटा वाडा बनाउने गरी हामी पहल गर्नेछौँ र केन्द्रमा पहल गर्नेछौँ। र अब 6 नम्बरको विकटतालाई हेर्दाखेरि भर्खरै म डुलेर पनि आएँ, सबै घुमेर आएँ। सबै घुमेर आउँदाखेरि चाहिँ त्यहाँ खानेपानीको समस्या, बिजुलीको समस्या, बाटोको समस्या, यी सबै समस्याहरू छन्। ती समस्यालाई हामी हाम्रो टिमले जितेर गइसके पछाडि हामी ती समस्यालाई हल गर्ने हामी जोरदार लाग्नेछौँ।
पहिलो त तपाईँहरूको वडा विभाजन गर्ने मुख्य मुद्दा रहनेछ।
किनभने अब कम्तीमा पनि एउटा सङ्घीयता चाहिँ भनेको त सङ्घीयता भनेको चाहिँ जनतालाई प्रत्यक्ष चाहिँ गणतन्त्रको अनुभूति, सङ्घीयताको अनुभूति गर्ने गरी चाहिँ जुन हुनुपर्थ्यो। अब नेपालमा चाहिँ सङ्घीयताको चाहिँ हुँदै गर्दाखेरि चाहिँ भूगोललाई पनि आधार मान्नुपर्छ, जनसङ्ख्यालाई आधार मानेर जुन सङ्घीयतामा गयो, तराईको आन्दोलनले गर्दाखेरि जनसङ्ख्यालाई आधार मान्यो र पहाडी इलाकाहरूमा, दुर्गम ठाउँहरूमा चाहिँ भूगोलले गर्दाखेरि, जनसङ्ख्याले गर्दाखेरि त्यो गाउँपालिकाहरू, वार्डहरू, नगरपालिकाहरू चाहिँ पुरानै स्थितिमा रह्यो कि पुरानो स्थितिमा गाउँपालिका एउटा गाविसलाई नै वाडा बनाउने काम भयो। त्यसैले सङ्घीयताको उहाँहरूले अनुभूति गर्नुभएको छैन। त्यसैले गर्दाखेरि विशेष गरेर जनसङ्ख्याको आधारमा जुन हामीले संरचना, देशको संरचना बनायौँ, र त्यसलाई र भूगोललाई पनि हामीले अझै जोडको साथ भन्ने गर्दा चाहिँ भूगोलको आधारमा चाहिँ सङ्घीयता हुनुपर्छ। भौगोलिक विकटतालाई चाहिँ जनसङ्ख्याकोलाई अलिक सीमित गरेर पनि सङ्घीयतामा जाँदाखेरि मात्रै चाहिँ भौगोलिक विकटताको साथीहरूलाई चाहिँ अब सङ्घीयताको अनुभूति गराउने हुन्छ। त्यसैले गर्दा हाम्रो पार्टीले अहिलेसम्म उठाउँदै आएको चाहिँ भूगोल र जनसङ्ख्यालाई चाहिँ आधार बनाउनु पर्छ भन्ने कुरो त हामीले चाहिँ जोरदार माग गरिरहेको छौँ। भूगोललाई आधार बनाएर चाहिँ सङ्घीयता गाउँपालिका वार्डहरू चाहिँ छुट्याउनुपर्छ भन्ने गरे।
हुन्छ, ठिक छ। हामी स्थानीय निर्वाचनको विषयमा कुरा गरिरहेका छौँ र स्थानीय निर्वाचनमा आचार संहिता पालना गरेन ठुल्ठुला दलहरूले, विशेष गरी कङ्ग्रेस, एमाले र माओवादीले आचार संहिता विपरीत प्रचार प्रसार गर्यो भनेर आरोप लागिरहेको छ र हामीले सरसर्ती हेर्दा पनि त्यही देखिरहेका छौँ। निर्वाचन आयोगले तोकेको सीमाभन्दा बाहिर गएर प्रचार प्रसार गरिरहेछ। किन यसरी कानुन मिचिन्छ?
होइन, म निर्वाचन आयोगले बोलाएको सर्वदलीय बैठकमा म पनि सहभागी भएको छु र त्यहाँ निर्वाचन अधिकृतले भनेअनुसार नै हामीले हाम्रो कामहरू अगाडि बढाएका छौँ। हामीले कुनै पनि ठुल्ठुलो आमसभा, ठुल्ठुलो चाहिँ कार्यक्रमहरू, ठुल्ठुलो
ठुल्ठुला माइक बजाउन नपाइने भन्ने कुरा छ नि त।
ब्यानर झन्डाहरू गरेका छन्। हामी सीमित 4-5 जना गएर चाहिँ सामान्य घर दैलो कार्यक्रम बाहेक अरू हामी ठुल्ठुलो र्यालीहरू हामीले गरेको छैन। हामी निर्वाचन आयोगको नेपाल सरकार अथवा निर्वाचन आयोगले दिएको नीति कार्यक्रम अन्तर्गतै हामी हाम्रो कार्यक्रमहरू अगाडि बढाएका छौँ। हामीले कुनै पनि निर्वाचनमा निर्वाचन आयोगको उल्लङ्घन गर्ने कामहरू हामीले गरेका छैनौँ।
तर आरोप त तपाईँहरूलाई लागिरहेको छ र हामी पनि देख्न सक्छौँ ठुल्ठुला बाजागाजासहित तामझामका साथ प्रचार प्रसारमा लागेका छन् नि राजनीतिक दलहरू। यो त उल्लङ्घनको प्रष्ट उदाहरण हो।
त्यो चाहिँ अब कस्तो हुन्छ भने केही साथीहरूले, केही दलहरूले गर्नुभयो होला, तर हाम्रो दलको तर्फबाट, हाम्रो साझा उम्मेदवारको तर्फबाट हामीले अहिलेसम्म ठुल्ठुलो र्यालीहरू, ठुल्ठुलो आमसभाहरू हामीले गरेका छैनौँ र हामीले 25 गते आमसभा गर्ने भन्ने थियो, हामीले त्यो पनि हामीले काटेर हामी एकदम घर दैलो कार्यक्रमहरू जाउँ, घर घरमा मतदाताको घर घरमा हामीले चाहिँ हामी गएर चाहिँ उहाँहरूसित भलाकुसारी हामीलाई मत दिनुहोस् भनेर हामीले भनिरहेका छौँ।
हुन्छ, ठिक छ। हामी कार्यक्रमको लगभग अन्तिममा छौँ र अन्तिममा छोटोमा तपाईँ आफ्ना मतदाताहरूलाई यो भनिदिनुहोस् कि तपाईँको उम्मेदवारी के का लागि र तपाईँलाई विजय गराउन भोट कसरी दिने, यो विषयमा छोटोमा बताइदिनु होला।
मेरो उम्मेदवारी के का लागि भन्दाखेरि आम चुलाचुलीवासी, आम चुलाचुली नागरिकलाई चाहिँ यो न्यायिक समिति एउटा अनुगमन समितिको संयोजक उपाध्यक्ष हुनुभएको कारणले गर्दाखेरि यो कार्यपालिकालाई एउटा सही ट्र्याकमा हिँडाउनको निम्ति पनि हो। आम नागरिक, आम मतदाता, आम चुलाचुलीवासीहरूलाई चाहिँ कम्तीमा पनि न्यायपालिका भनेको चाहिँ चुलाचुलीमा पनि न्याय अन्य चाहिँ न्याय पाउँछ, पाइन्छ भन्ने हिसाबले चाहिँ चुलाचुलीवासीहरूलाई चाहिँ म न्याय दिलाउनेछु। र विशेष गरेर चाहिँ यहाँ चाहिँ सामान्य न सामान्य एउटा झगडा हुँदाखेरि इलाममा जाँदाखेरि 4-5 हजार खर्च गर्नुपर्ने हुन्छ। त्यो खर्चबाट चाहिँ म गर्नु नदिने चाहिँ प्रयास गर्नेछु। र कम्तीमा पनि चुलाचुली गाउँपालिका पनि एउटा न्यायिक समिति छ, वडा वडामा न्यायिक समिति छ भन्ने अनुभूति गराउनु चुलाचुली आम जनताहरूलाई, आमवासीहरूलाई चाहिँ म अनुभूति गराउने काम गर्नेछु। र विशेष गरेर चाहिँ अब मेरो हँसिया हतौडाको दोस्रो उमा छ र हँसिया हतौडाको दोस्रो उपाध्यक्षमा मत दिई सम्पूर्ण चुलाचुलीवासी, आम नागरिक, आम जनताहरूलाई, भाइ बहिनी, आमा बुवा, दाजुभाइहरूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, कार्यक्रममा सहभागी।
धन्यवाद, धन्यवाद।